दर्शकवृन्द नमस्कार, म रमेश भूषाल। पछिल्लो समयमा योग अभ्यास दिन प्रतिदिन बढ्दै गइरहेको छ। योग अभ्यासले शरीर तन्दुरुस्त राख्न मात्र नभइकन ठुला ठुला रोगहरूको समेत निवारण गर्ने काम गरिरहेको विभिन्न सञ्चार माध्यम होस् अथवा विभिन्न जानकार व्यक्तिहरूबाट हामीलाई प्राप्त भइरहेको चाहिँ छ। र योग अभ्यास पनि दिन प्रतिदिन विभिन्न ठाउँहरूमा यसको प्रयोग र यसको अभ्यास पनि बढ्दै गइरहेको चाहिँ छ। र यो अभ्यासका लागि विभिन्न यस्ता चाहिँ योग अभ्यास गुरुहरू हुनुहुन्छ, जहाँ चाहिँ नेसनल लेभलदेखि इन्टरनेसनल लेभलसम्म उहाँहरूले योग अभ्यास गराइराख्नु भएको छ। तर कुरा त यहाँनिर रोचक छ, जहाँ योग अभ्यासमा कुनै पनि उमेरले चाहिँ नछेक्ने कुराहरू प्रष्ट यहाँ भइसकेको चाहिँ छ। म आज त्यस्तो एउटा व्यक्तित्वसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छु, जहाँ हुनुहुन्छ 11 वर्षकी एलिना सुवेदी। उहाँले आरम्भ संस्कार विद्यालय गोलखुपाहा काठमाडौँमा अध्ययन गर्नुहुन्छ। उहाँ सर्टिफाइड इन्टरनेसनल योगा टिचर समेत रहनुभएको छ र उहाँले योगा रत्न सम्मानबाट समेत सम्मानित भइसक्नु भएको चाहिँ छ। म उहाँलाई विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। ओम हार्दिक धन्यवाद छ।
एन्जेला सुवेदीजी, हजुर एउटा इन्टरनेसनल योग टिचर, योगा टिचर, योगा प्रशिक्षकका रूपमा हजुर हुनुहुन्छ।
हजुर।
यो सबैभन्दा पहिला यो योगातिर लाग्न हजुरलाई प्रेरणा कसरी मिल्यो बताइदिनुहोस् न।
हजुर। मलाई प्रेरणा चाहिँ सुरुवातमै म अब एउटा विद्यालयमा अध्ययन गर्ने सिलसिलामा चाहिँ म अब विद्यालय फेरिरहनु त स्वाभाविकै हो। मैले जब विद्यालय फेरेँ त्यस बेला चाहिँ म समृद्धि विद्यालयमा जब गएँ त्यहाँ चाहिँ योग हुँदो रहेछ भन्ने मलाई त्यति थाहा थिएन र योगको बारेमा मलाई खासै केही जानकारी अथवा केही पनि थिएन। तर जब म समृद्धि विद्यालयमा गएँ त्यसपछि मलाई प्रेरणा मिल्दै गयो र मेरो विशेष प्रेरणादायक व्यक्तित्व भनेको हाम्रो समृद्धि विद्यालयको योग प्रशिक्षक अथवा श्री त्यागी अनिल मारुत गुरुज्यू नै हुनुहुन्छ। उहाँले मलाई साथ सहयोग दिनुभयो र त्यस पश्चात मेरो माता पिताले मलाई सधैँ सहयोग गर्दै जानुभयो, तिमीले सक्छौ भन्ने प्रेरणा दिँदै मलाई अगाडि बढ्न सहयोग गर्नुभयो। र त्यसपछि मैले मेरो यो योगको कार्यक्रम अथवा योगको शैलीलाई अझै बढाउँदै गएँ।
अब यो तपाईँ योग अहिले प्रशिक्षकका रूपमा हुँदै गर्दा, सुरुमा योग अभ्यास सिक्दै गर्दा त्यति बेलाको अनुभूति र अहिले योग प्रशिक्षक बन्दै गर्दाको अनुभूति चाहिँ कस्तो छ बताइदिनुहोस् न।
मैले जब सुरुमा चाहिँ योग भनेको त त्यही एउटा आसन मात्र हो, केही त्यस्तो गाह्रो केही हुँदैन भन्ने सोचेको थिएँ। र म पनि पहिला साथीहरूलाई साथीहरू हेर मलाई पनि योग आउँछ नि भन्दै एउटा आसन देखाउँदै गर्थेँ। र पछि चाहिँ मैले योग गर्न थालेपछि त्यसको बारेमा बुझ्दै गएँ, योग भनेको के हो, योग भनेको आसन मात्र नभएर हाम्रो जीवनशैली र जीवनको प्रेरणासँग जोडिएको हुन्छ भन्ने कुरा विशेष ख्याल गरेँ। र अहिले चाहिँ पहिला सुरु सुरुमा म योग कक्षा जोइन गर्दाखेरि अलिकति झ्याउ पनि लागिरहेको थियो र डर पनि लागिरहेको थियो, के थाहा मलाई के गर्नको लागि अहिले बोलाइहाल्नुहुन्छ कि मलाई त केही पनि आउँदैन भन्दै।
हजुर हजुर।
तर मैले पछि सिक्दै गएँ। अब मैले जस्तै 200 घन्टा पास गरेर इन्टरनेसनल योग प्रशिक्षक भएको छु भने अब यही असोजमा म 400 घन्टाको पनि जाँच दिन गइरहेको छु। त्यसैले म अत्यन्त खुसी छु, मैले यस्तो सानो उमेरमै यस्तो दिव्य कामतर्फ लाग्न पाएको छु भनेर।
अब तपाईँ सुरुमा जुन योग प्रशिक्षण तपाईँ हुँदै गर्दा, योग प्रशिक्षकका रूपमा आउँदै गर्दा हजुर त ठुला ठुला व्यक्तित्व, अहिले त हजुर उमेरले पनि 11 वर्षकी मात्रै हुनुहुन्छ होइन, ठुला ठुला चाहिँ व्यक्तित्वहरू आफ्ना गार्जेनहरूलाई चाहिँ योग प्रशिक्षण गराइँदै गर्दाखेरि त्यति बेलाको अनुभूति कस्तो थियो तपाईँ?
अब त्यतिखेर चाहिँ मलाई त्यति सुरुमा चाहिँ अलिकति इन्ट्रेस्ट पनि थिएन, किन यस्तो गर्नुभएको होला, मलाई यस्तो मोटिभेसन पनि चाहिँदैन भयो, म गर्दिनँ भन्ने म अलिकति छुटिसकेको थिएँ। तर पछि अलिकति जाँच प्रयास एकपटक प्रयास गरेँ न त, फेल भयो भने भयो, नभए म भयो छोडिदिन्छु भनेर बसेको थिएँ। जाँच दिएपछि चाहिँ अलिकति कन्फिडेन्स आयो। छेउछेउमा अगाडि गर्नुभएको गुरुजीहरूले ए मभन्दा अलिकति कम गर्न सक्ने गुरुजीहरू पनि हुनुहुँदो रहेछ, आजभोलि योगमा भविष्य भने अति ठुलो छ। त्यसैले मैले त्यो एउटा कारण भयो। र अर्को चाहिँ मलाई पनि योगमा अलिकति उत्तम अगाडि नाम ल्याउने इच्छा जनायो। र जाँचको समयमा चाहिँ मैले अरूहरूबाट सिकेँ कि नजान्दैमा के हुँदैन, प्रयास गर्नुपर्छ भन्ने कुरा। र मलाई यो प्रेरणा चाहिँ मेरो माता पिता अरू गार्जेनहरूले दिनुभयो, त्यही भएर मेरो हिसाबबाट चाहिँ त्यस्तो फोर्समेन्ट चाहिँ लागेन।
एन्जेलाजी, तपाईँ अहिले 11 वर्षकी हुनुहुन्छ, एकातिर अध्ययन पनि चाहिँ छ, यो यता योग प्रशिक्षक आफू बन्दै गर्दा अध्ययनलाई हेम्पर त गरेको छैन यसले?
हजुर हजुर, छैन, म क्लासमा अझै फर्स्ट ऱ्याङ्कमै छु।
तपाईँका साथीहरू पनि होला नि, के भन्नुहुन्छ साथीहरूले तपाईँ एउटा इन्टरनेसनल लेभलको चाहिँ योग प्रशिक्षक बन्दै गर्दाखेरि?
अब कोही कोही साथीहरूले चाहिँ आजदेखि तिमी मेरो योग शिक्षक ल, मलाई सधैँ योग सिकाऊ ल भन्छन्। र कोही कोही चाहिँ अब मानिसहरूको आफ्नो पोइन्ट अफ भ्यू, आफूले देख्ने तरिका फरक फरक हुन्छ, त्यसैले अब धेरैलाई राम्रो लाग्छ, धेरैलाई छ्या कस्तो कामै नलाग्ने, अब पछि अनुभूत हुँदै जान्छ उनीहरूलाई। पछि उसले मैले पनि सानोमा ऊ जस्तै गरेको भए म पनि ऊ जस्तै कति अगाडि बढ्ने थिएँ होला भन्ने अनुभूति हुँदै जानेछ।
अब एन्जेलाजी है, तपाईँ एउटा इन्टरनेसनल योग टिचर बन्दै गर्दा होइन, तपाईँलाई अहिलेसम्म सबैभन्दा महत्त्वपूर्ण तपाईँ खुसी भएको क्षण बताइदिनुहोस् न।
हजुर, म खुसी भएको क्षण भन्नाले योग प्रशिक्षक हुँदा मात्रै होइन, मेरो पुरै अहिलेसम्म जुन बाँचिरहेको समय छ त्यतिभरिमै चाहिँ मैले मेरो योगको जुन सर्टिफिकेट पाएँ, योगेश योग टिचर प्रशिक्षक भएको हो, त्यो दिन चाहिँ म अनलाइनमा हामीलाई जुन देखाउनु भएको थियो त्यसमा दोस्रो नम्बरमा मेरै सर्टिफिकेट देखाइएको थियो। अनि त्यो दिन चाहिँ म यति खुसी भएकी थिएँ कि त्यसको भोलिपल्ट म बिरामी भएकी थिएँ। र त्यो पनि मेरो लागि एउटा सिक नै हो, किनभने खुसीमा मातिनु हुँदैन र दुःखीमा आत्तिनु हुँदैन भन्ने कुरा हुन्छ, त्यो पनि मैले बुझेँ।
अब यो हजुर इन्टरनेसनल योग प्रशिक्षक बन्दै गर्दा होइन, पक्कै पनि विदेशको त यात्रा यहाँको तय होला नै, यो देशभित्र हजुर कतिवटा जिल्लामा योग प्रशिक्षकका रूपमा गएर योग प्रशिक्षण दिनुभयो?
त्यति धेरै त छैन, किनभने विशेष गरी चाहिँ हाम्रो अनलाइनबाट नै कक्षा चलिरहन्छ, जसले चाहिँ हाम्रो पढाइलाई पनि बढी ह्याम्पर केही गर्दैन, पढाइ डिस्टर्ब पनि केही हुँदैन, सहज छ।
अनलाइनबाट? हजुर हजुर।
र मैले चाहिँ सिन्धुपाल्चोकको मेलम्ची आफ्नै योगको आश्रम हाम्रो GSPHS Global Society for Peace and Spiritual Science जुन संस्था छ हो, त्यो संस्थाको विशेष आश्रम जुन मेलम्ची सिन्धुपाल्चोकमा रहेको छ त्यहाँ गएर सिकाएँ। र भर्खरै पनि मैले अहिले सुनौलकै सिलसिलामा आज बिहान भर्खर पनि यहीँ सुनौल 10 खखरीबारीमा योग सिकाउने अवसर पाएँ।
खखरीबारी।
त्यति मात्र नभएर मैले आफ्नै विद्यालय काठमाडौँमा त धेरैचोटि सिकाइसकेँ, आफ्नै विद्यालयमा पनि धेरैचोटि सिकाउने अवसरहरू पाएँ। र कुनै प्रोग्राममा पनि आफूले नै योगको रिदमिक योग साथीहरूलाई जुटाएर एउटा सिक्वेन्स बनाउने अवसरहरू पनि मैले धेरै पाइरहेको छु।
अब एन्जेलाजी, जति पनि हामीलाई हेर्ने आम दर्शक श्रोताहरू हुनुहुन्छ होइन, हजुर जस्तै बालबालिका पनि हुनुहुन्छ, अनि एकदमै योगका लागि चाहिँ योग सिक्न पाए हुन्थ्यो भन्ने होइन, हजुर कोही गार्जेन लेभलको पनि हुनुहुन्छ, अझै ठुला ठुला व्यक्तित्व पनि हुनुहुन्छ, जति पनि हामीलाई हेर्ने देख्ने सुन्ने आम श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई अन्त्यमा योगका बारेमा के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न।
हजुर हजुर हजुर। योगका बारेमा खासै त केही छैन, तर जुन हाम्रो ऋषि मुनिको जुन यो देश हो, यो गुरु देश नेपाल भनेर जुन पहिला थियो त्यो अहिले घट्दै गएकाले अब हामी सबैजना विशेष गरी बालबालिकाहरू ठुलो भएपछि बानीहरू सुधार्न अलिक गाह्रो होला, तर सानो उमेरदेखि नै एउटै लयमा एउटै बानी बेहोरा चलाउँदै गयौँ भने पछि आएर अति नै सहज हुनेछ, जसका कारण चाहिँ हाम्रो नेपाल योग गुरु देश बन्न सफल हुनेछ। र हामी हाम्रो नेपालमा सकेसम्म एक घर सबै योगी नभए एक घर एक योगी हुने चाहिँ अभियान हामी सबैले राख्नै पर्छ। र अब म बाचा गर्दछु, मैले सक्ने आफूले सक्ने सहयोग म हजुरहरू सबैजनालाई गर्नेछु र हजुरहरूको तर्फबाट पनि कृपया बिन्ती छ, हामी सबैजना यो नेपाललाई योग गुरु देश बनाउन एकसाथ जुटेर एकता नै बल हो भन्ने भनाइलाई अगाडि ल्याउँदै नेपाललाई योग गुरु देश बनाउने अभियानतर्फ अघि बढ्नुपर्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, योगका बारेमा महत्त्वपूर्ण जानकारीहरू पनि दिनुभयो।
हस्।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका आगामी यात्राले अझै सगरमाथाको शिखर चुमुन्। यहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद।
हस्, ओम, धन्यवाद।
हस्, नमस्कार।